Hello guys, welcome to my part 2 vlog. So guys, आज चाहिँ हामी जाँदैछौँ लेकमा, जुन चाहिँ काठमाडौँको बिचमै छ है। कहीँ टाढो जानु पर्दैन, तपाईँको यो काठमाडौँमै रहेछ यो लेक चाहिँ। अनि लेकको नाम चाहिँ हो तकदह। I hope मैले राम्रै प्रनाउन्स गरेँ होला, इफ मैले गलत गरेँ भने फरगिभ मी है। अनि हामी चाहिँ जाँदैछौँ झिल झिल।
बाइकको रिस उठ्यो क्या।
ए नोटिस बक्स हो।
टिकट हो।
ए यहाँ टिकट हो। सो गाइस, यहाँ चाहिँ एन्ट्री फी तपाईँको कति छ भने लोकल हो भने चाहिँ 30 रहेछ, अनि बाहिरबाट टुरिस्टहरू हो भने चाहिँ 50 रुपिस रहेछ है। अनि लेक चाहिँ एकदम दामी छ। फरेवाहरू हेर्नु ल। ए म त मरेछ भनेको होइन रहेछ, सुतेको पो रहेछ। कस्तो सुतेको।
यस्तो यो जाडो महिनामा सर्पहरू आएर यस्तो यस्तो बसिरहेको हुन्छ अरे क्या, त्यो घाम ताप्नलाई आउँछ अरे क्या उनीहरू।
ए हो र। माछा माछा कस्तो ठुलो माछा होला नि, पुच्छर देखेँ त मैले।
ओ हेर के त्यो, ओ कत्रो ठुलो त्यो माछै हो त, पुच्छर हो कि त्यो?
ओ कस्तो ठुलो माछा
ए अँ हो त।
देख्नुभयो?
ओ my God, कत्रो ठुलो नि।
हेर्नु न, त्यसको त्यो फेसै देखिनँ मैले। कोही फेस हो त? ऊ अर्को पनि आयो कालो वाला।
अँ त्यो वाइट त कोही फिस हो नि त।
अलिक त्यसो निक्लेन यो।
यिनीहरू यसले त कोही हो कि भाइ, ऊ कोही फिस हो नि त।
हेर्नु त।
हेर न कत्रो।
ऊ पर ऊ कत्रो ठुल्ठुलो है।
एक्साइटेड ऊ त आयो, ऊ त्यो आयो।
छोटा डल्फिनहरू पो आएछ त यहाँनिर।
अँ त्यहाँ हेर न क्या रमाइलो। ऊ हेर न त्यहाँ, ऊ
अँ कस्तो
यिनीहरू त्यो चरा सान्तिलो चरा चुरुङ्गी त खाइदिन्छ होला। त्यो हाँसोलाई खानको लागि बसेको होला कि यिनीहरू।
कहाँ रहेछ माछा? ऊ यत्रो लामो।
राम्रो देखेको है। हेर न यहाँ सिनेरी पनि राम्रो देखेको। तल पनि छ मजाको। हिँड यताबाट यस्तो एक राउन्ड
खै ओ देखेँ।
अँ
आम्मा।
यति धेरै माछा भन्छ नि, फिसिङ गर्न दिँदैन होला नि।
आज रातिको डिनर भइहाल्थ्यो है, फिसिङ गर्नु दिएको आज चाहिँ। ऊ पर पनि ऊ। ऊ पर यहाँ पनि छ डल्फिन गर्दै थियो। ऊ
ए त्यसले त्यो
ए खानु पो आएको रहेछ।
चरालाई पर्खेर बसेको नि।
यस्तो चरा पनि खान्छ यिनीहरूले है। हेर्नु
त्यत्रो माछा हामी गयो भने त यिनीहरूले हामीलाई पनि सकाइदिन्छ होला।
ए
तर यहाँको माछा के कहाँको माछा समात्नु दिँदैन। ए भक्तपुरको
आउँदैछ।
छेउ छेउमा उठ्ने आउँछ, त्यसलाई खाँदैन। गएको त होइन।
खै
त्यो के हो त्यो? के हो त्यो?
होइन हौ है।
चल्यो क्या त्यो? के हो त्यो?
है
स्नेक हो
साँप हो।
होइन, कछुवा हो।
ए कछुवा हो, ढुङ्गाको माथि टाउको निस्केको जस्तो मात्रै देखेँ नि त।
अँ अन्त होइन,
म त त्यो साँपको टाउको जस्तो देखेँ कि।
अन्त म पनि साँपको टाउको जस्तो देखेँ, त्यो कछुवा पो हो त्यो नि होइन।
कछुवा ऊ हाँस पनि निस्कियो स्विम गर्न।
ला अब यिनीहरूलाई टोक्दैन, ला टोक्छ होला हौ।
फ्यामिली होला नि त पानीमै बस्ने सबैजना। हेर्नु कस्तो मजाले।
कस्तो अनएक्सपेक्टेड यो आएको क्या कछुवा, टाउको डुङ्गो गरेर बसेको छ हेर न।
त्यही बसिरहेको छु कछुवा चाहिँ।
ला हेर त्यहाँ पनि माछा छ।
ऊ कत्रो ठुलो माछा चाहिँ रहेछ हौ आमामा। उनीहरू आफ्नै स्विमिङ गर्दा फेरि त्यहाँ फटाक फटाक आवाज आइरहेछ।
कछुवा माछा देख्नु भयो? पुच्छर के पक्रियो यसले? के चाहिँ पक्रियो?
के गर्ने त्यो त? ओ my God, हेर्नु न,
एकछिन पक्रेर हेरौँ जस्तो लाग्यो, चक्क पक्रेर के के खाँदैछ हेर्नु न। अनि आमा तिन चारवटा रहेछ यहाँ एउटा ठाउँमा, एउटा दुइटा,
त्यो धेरै होला नि यहाँभित्र झन् कति होला नि।
यहाँ दुइटा परेवा चाहिँ नजर आइदिइरहेको छ। ओ आमा यत्रो ठुलो है,
ओ my God, के गरेको त्यो त्यसले? ए डल्फिन ल्याएर छोड्नु एक दुईवटा।
डल्फिन जस्तै त भइरहेको छैन होला,
भने
डल्फिन छैन होला कि त्यो डल्फिन जस्तै कला देखाउँदैछ।
त्यही भने जङ्गल
ए ऊ पर ओ यहाँ कस्तो मजाको बनाएको छ हार्ट सेपको, के हो कि। त्यहाँदेखि यहाँ आइपुग्यौँ हामी। आकाश पनि क्लियर छ आज। अघि एकछिन पानी पर्दै थियो, अहिले चाहिँ पानी परेको छैन, शीतल भइरहेछ। सयपत्री फुल,
के भयो होला नि गाउँमा?
सयपत्रीको फुलहरू देख्ने बित्तिकै मलाई यो दसैँ दिवालीहरूको भाइब्स आउँछ हौ।
अँ है, त्यो सयपत्री फुल होइन नि त।
होइन है?
म चाहिँ राम्रो फुलको बिरुवा देख्ने बित्तिकै चोरौँ चोरौँ। यता चाहिँ अलिक फोहोर फोहोर रहेछ है। के हो यो? कुन खालको फुल हो यो? कस्तो राम्रो क्या होइन यो? हेर त, येल्लो।
टिपिहाल्ने।
त्यो के हो त्यो?
है के हो त्यो?
कछुवा होइन?
कहाँ बसिरहेछ त्यो कछुवा? एकछिन
त्यो कछुवा चाहिँ के उडिरह कि माछाको टाउकोमा बसिरह?
उडेको होइन, ढुङ्गामा बसेको होला, त्यो ढुङ्गा होला हौ।
त्यो कछुवा त कछुवा नै हो नि होइन?
कछुवै हो, यत्रो सानो कछुवा हो त्यो पनि, ठुलो पनि होइन। हेर्नु त त्यसको त्यो माथिको उयो
अन्त पानीमा उडेको कि ढुङ्गा छ कि माछाको टाउकोमा आएर बसेको?
ढुङ्गा छ हौ, फर स्योर त्यो ढुङ्गै हो।
ढुङ्गाको स्ट्याचु हो कि साँच्चीकै हो कि
होइन यो कछुवै हो। कसरी के गर्नु, ढुङ्गाले हानौँ एकचोटि,
स्ट्याचु हो कि हान त।
एकछिन पर्ख, एउटा ढुङ्गाले हाने हेरौँ त त्यो के हो हेरौँ।
ओहो,
देख्यो मेरो निशाना कस्तो दामी, हलेन त त्यो त, त्यसकै ठाउँमा झार्दा पनि।
खै
निशाना त मेरो दामी छ है गाइस। ए यो चाहिँ भएन, मेरो हातमा फोन पनि छ नि त।
मेरो निशाना कस्तो छ है?
लु त, ए थोरै,
ओ अल्ले कतिले
छि मेरो त उता उता पो चल्यो त।
खै
लु त शेष टक्क लगाइदिनु त।
सेन्टर सेन्टरमा
होइन यो हलिनु पनि छैन, होइन यो स्ट्याचु होला।
स्ट्याचु हो।
खै चस्मा खोलेर हेरौँ। होइन स्ट्याचु त होइन। अब हामीलाई क्युरियस भयो के हो के हो।
ओइ ओइ
उइ खै त हल्लेन त,
ओइ,
खै त हौ होइन।
के हो यो? स्ट्याचु हेर्नु। ओहो हेर त यहाँ कस्तो राम्रो रहेछ डाँडामाथि। अब फोटो खिचिदिन्छु एउटा यहाँ तिम्रो।
हस्। सो गाइस यो साइडमा चाहिँ केही छैन त्यस्तो खासै हो, सुनसान शान्ति, कस्तो ठुलो है यो, कस्तो आनन्द भइरहेछ, पिसफुल क्या। पर हिँड्दै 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 आइपुग्यो अब हामी यता है यो साइड।
त्यो हेर न, त्यो सुतेको पो रहेछ नि।
ए
ऊ हेर त्यहाँ
ओहो,
माथि माथि
ठिकै रहेछ रहेछ है। बच्चा आमा र बच्चा।
दुइटै सक्कली रहेछ नि।
ए उफ, मुनिबाट माछाले पानी पनि खाँदैछ। माछा त यहाँ छेउछेउमा आउँदैछ त हौ। ऊ घामले रोजेसेस।
पछि आउँछ।
ए घामले है।
कस्तो माथि माथि कति राम्रो ठाउँ आएको छौँ हामी। घाम छ।
एकछिन पानी परेर एकछिन घाम लागेर है। के
नेपाल काठमाडौँको मौसम र लन्डनको मौसम एउटै हो क्या।
एउटै।
ल
त्यो पनि गुम्पा है। मा कस्तो ठुलो माछा हौ होइन, छप्ला छप्ला मान्छे नै झरेको जस्तै। लिम्बू देश कस्तो हुन्छ एकछिनमै गरम भयो है हामीलाई, अलिक एकछिन जानु आएको थियो। रोप्छ हाम्रो त छैन रोपेको तर। लु हाम्रो खाना नै आयो है।
ठिक छ त नि। आयो अब खाँदा हुन्छ।
लु खाम खाम खाम। फर्स्ट हजुर लिनुहोस्।
अचारमा डिप गर्ने होइन।
कस्तो दामी? लु म पनि गरौँ। क्या दामी। अचारमा चोबेर तातो तातो है। यो पनि पर्क मोमो है, तातो छ है।
ठिकै छ।
ठिकै छ, ठिकै छ भने चाहिँ खप्पै लगाइदिन्छु
दुईजना चाहिने भएको ठाउँमा अब पर्क के आउँछ र?
पर्क मोमो।
ठिकै भयो।
म त सही।
उल्टोले पो खाँदो रहेछ।
वाउ, हावा कस्तो झऱ्यो। ठिक गरे बाहिर बसेर।
त्यहाँभित्र एक ठाउँमा चाहिँ त्यो अझै योभन्दा क्रिस्पी क्या।
हो, तै पनि दामी छ। सुँगुरको मासु उता पनि पाउनु त पाउँछ, तर एकदम घटिया हुन्छ क्या त्यस फ्रोजन।
कतारमा फ्रोजन कामै गर्नु। अनि फ्रोजनलाई ल्याएर फेरि त्यो आलु मासु जस्तो त हुँदै हुँदैन नि फेरि।
है।
त्यहाँको मुस्लिमहरूले खान्छ खाँदैन नि।
हराम हुनको लागि। मैले खासमा खाना नखाइकन बसेको एक महिना, भात नखाइकन होइन, यसरी नै बाहिर अब घर गएपछि त होइन यस्तै खाइ हुन्छ भनेर मोटाउँछ भनेर सोचेको, तर पनि कस्तो मोटो देखेको। म 70 कति किलो थिएँ नि त, घटेर चाहिँ 67 बनाएको छु हो।
अनि अलिकति वेट यस्तो क्या, जे पनि खाने है, म चाहिँ जे पनि खान्छु, तर क्वान्टिटी चाहिँ अलिक कम क्या, त्यसपछि चाहिँ वेट घटाएँ। अब खाना यति पोर्सन खाइरहेको छु भने ठ्याक्क हाफ क्या यसको। सुरुमा त कस्तो गाह्रो हुने नि, अझै खान मन लागिरहेको हुन्छ, कस्तो र्याउ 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 भइरहेको हुन्छ, मन मारी मारी।
त्यस्तो हुन्छ।
अस्ति चाहिँ फेरि लास्टै दुब्लायो भनेर करायो सबैले, अनि अहिले अलिअलि खान थालिरहेको, नत्र भने जस्तै मैले दुई पिस खाएँ मलाई पुग्यो त्यस्तो हुने क्या। बाहिरको खानेकुराहरू त केही खानै नसक्ने। मोमोमा चाहिँ मलाई यस्तै अचार मनपर्छ क्या।
त्यो अर्को भन्दा चाहिँ है त्यो ग्रेभी टाइपको अचारभन्दा
त्यो के के दही के अरे बदाम तिल राखेको भन्दा हल्का बरु टिलो।
त्यो चाहिँ कोही कोही बेला ठिकै छ, यो चाहिँ एभ्री डेको लागि चाहिँ पर्फेक्ट हो कि यो अचार चाहिँ। मलाई त्यस्तो मनपर्छ छाला पनि। मनपर्छ तपाईँलाई छाला? कसैलाई छाला उता फ्याँक्छु।
झन् त्यो कुरकुरे हुन्छ नि, बनाएर खान्छ नि त्यो मासु खराएर क्या, धेरै मासु भएको बेला त्यसलाई पछि पछि राखेर खान्छ नि, कस्तो मजा आउँछ है। थप्की परेछ।
दिन पनि मजाकै भयो आज। एकछिन पानी पऱ्यो, एकछिन चर्को घाम, अहिले हेर्नु न फेरि शीत भइरहेछ है।
त्यही भएर खानु है, कति पछि मैले पोहोर खाएको
हो, मैले 3 वर्ष अस्ति पकाएर खाएँ
ए यहाँ हेर्नु ल, म के भन्छ अस्ति नै बिराममा हुन्थेँ, त्यतिखेर खाएँ, आजभन्दा 2 महिना अगाडि, अनि आज खाएको। त्यो मोमोको ऊ चाहिँ मन परेन क्या, भित्रको स्टफिङ है, त्यो ज्यादा ऊ भयो क्या, मासु एकदम
किमा मिट। नभए चाहिँ त्यो क्या उयो हुनुपर्ने कि यस्तो खाँदा पनि बोसो।
त्यो भित्रको चाहिँ स्टफ चाहिँ त्यो पिठोको जस्तो क्या।
यो मोमो चाहिँ मलाई पर्क चाहिँ होइन, भेज फिल पो दियो है। सो गाइस, हामी चाहिँ खाना पनि खाइसक्यौँ, टन्नै भइसक्यो, थाक्यो होइन। अब चाहिँ घर फर्किने, केस पनि काट्नुपर्ने छ, भ्यायो भने केस काट्न जान्छु।